नानी, बाबालाई यहीँ बसेर फोन गरौँ।
हुन्छ।
नानी, अब कहाँ जाने हामी आमा छोरी? बिजोग हुन आँट्यो आमा छोरीको। अब कहाँ जाने हामी भन्न त तिमी? मरौँ हामी बरु यसरी तडपेर रुँदै हिँड्नुभन्दा म नि मर्छु, तिमी पनि मर। एउटै डोरीको बासो लाएर आमा छोरी नै मरौँ बरुभन्दा। साह्रै दुःख पाउने भयौँ आमा छोरीले नै। कहिले सार रुँदै हिँड्ने यसरी तडपिँदै छोरी।
बाबाको घर जाऊँ न त मम्मी।
तिम्रो बाबाले फोन त गर्न छोड्नुभयो, घर गएर झन् बस्न दिनुहुन्न हामीलाई।
बरुभन्दा हामी दुईजना मरौँ, सुरुमा म मर्छु अनि लास्टमा हजुर मर्नु।
कति अभागी रहेछौ नि तिमी सानो। जन्मिँदैमा मरेको भए नि हुन्थ्यो बरु, अहिले यति धेरै दुःख त पाउँदिनौ तिमीले। मेरो छोरी कति अभागी रहेछौ नि। नचिनेको ठाउँमा यो बिरानो मुलुकमा कहाँ जानु, कोही छैन। तिमी के मसँगै मर्न तयार छौ त? म त मरौँ न, तिमीलाई कसरी मार्नु, यी हातले कसरी मारौँ तिमीलाई मैले भन त सानो मेरो छोरी, मैले कसरी मारौँ तिमीलाई? कस्तो अभागी आमाको कोखमा बास लेखेर जन्मिन्छौ नि छोरी तिमी। तिमीलाई जन्म त दिएँ, भाग्य दिन कर्म दिन सकिनँ मैले तिमीलाई। मलाई पाप नलागोस् छोरी, तिम्रो आँसुले नपिरोस् मलाई।
मम्मी, हजुरको सहरतिर कोही साथीहरू हुनुहुन्छ होला, कोही आफन्तहरू हुनुहुन्छ होला, मलाई फोन गरेर भाँडा माझ्ने काम भए पनि भन्नु न।
छन त छन् नि नानी, यहाँ धेरै छन् आफन्तीहरू, भएर के गर्नु, दुःख परेको बेलामा कसले दिन्छ र साथ हामीलाई। त्यही पनि एकजना भाइ छ मेरो काकाको छोरो, उसलाई फोन गर्छु, के भन्छ।
हेलो।
हेलो बाबु,
को बोल्नुभयो?
म तिम्रो दिदी सम्झना बोलेको क्या।
ए सम्झना दिदी, कहाँ हुनुहुन्छ? धेरै पछि फोन गर्नुभयो त।
कहाँ हुनु बाबु, बेहाल छौँ, कहाँ छौँ, के गर्दैछौँ हामीलाई नै थाहा छैन।
किन दिदी, कसलाई के भएर?
हुन त कसैलाई केही पनि भएको छैन, के हुन्छ र?
अनि किन रोएकी छेउ त?
दुःख नपरी कसलाई आँसु आउँछ र बाबु? सानो दुःख बिसाम कि भनेर फोन गरेकी।
भन न दिदी, के हो?
त्यता आम कि भनेको यसो
किन यता कोठा ल्याएर बस्ने मन गर्यो र?
कोठा लिएर त बस्ने होइन बाबु, यतिखेर कोठा लिएर बस्ने हैसियत पनि छैन हाम्रो। भान्जी पनि सँगसँगै छ। बिचल्ली परेर फोन गरेको, तिम्रो कोठातिर बस्न मिल्दैन एक दुई दिन आएर।
दुईजना मात्रै बस्ने भनेर ल्याएको कोठा अब तिनजना भयो। घरबेटी पनि लास्टै किचकिच गर्छ, अनि पानी पनि टाइममा नछोडिदिने, अब यताउति समस्या छ दिदी, के गर्ने होला?
मिलाउ न बाबु, धेरै बस्दैनौँ हामी, एक दुई दिनलाई मात्रै हो। म कतै काम खोजेर लाग्छु। म त जे गरे नि गर्थेँ, जहाँ जान्थेँ जान्थेँ। तिम्री भान्जीको बिजोग हुने भयो, यसलाई कहाँ लगेर छोड्नु, कहाँ राख्नु?
आफ्नो दिदी भनी राख्ने, सँगै बस्ने मन त हुन्छ दिदी, तर के गर्नु अर्का घरमा। तिम्रो भाइ अब त्यति साह्रो पैसावाला नि भएन, यो काठमाडौँमा दुःख गर्न गाह्रो छ, अलिअलि कमाएको यहाँ यिनीहरूलाई खुवाउँदा ठिक्क छ। अब के गरौँ त दिदी, म त बडो समस्यामा परेँ त।
त्यस्तो नभन न बाबु, यस्तो बेसहारा भएको बेला धर्मै हुन्छ। तिमीले मलाई एक दुई दिनको लागि भए पनि सहारा दियौ भने मेरो भाइ रहेछ भन्ने चिनौँला मैले पनि। कुनै दिन मेरो पनि दिन फिरेछ भने।
यहाँ आएर दिदी न काम पाइन्छ न राम्रोसँग पढ्नलाई यहाँ ठाउँ छ। अब महँगा महँगा कलेज छन्, हामी जस्तोले पढ्न सकिन्न। बरु यता नआऊ दिदी, गाउँमै ठिक छ। गाउँमा बरु काम गरे नि दिनभरि काम गरेर बेलुका आनन्दरी खाएर सुत्न पाइन्छ। यहाँ त दुःख छ। म त गाउँतिर फर्किम कि हेत्तेरी, म त गाउँतिर फर्किम कि भन्ने सोचेको छु। अब यो केटा अलि ठुलो भयो भने।
बाबु त्यसो नभन न, यस्तो बेला नि नदिएको साथ सपोर्ट कहिले दिन्छौ? दुःख परे बेला आफ्नाले पनि साथ छोड्छ छोड्छ भन्थे, साँच्चीकै हो रहेछ। साँच्चीकै आज म घरको न घाटको भएँ, कहाँ जानु?
ल दिदी फोन राखेँ है, मैले यहाँ केटो रोयो, अहिले घरबेटी कराउँछ।
ल बाबु ल, तँलाई नै अप्ठ्यारो हुन्छ भने आउँदिनँ म तँबाट।
के भन्नुभयो मम्मी? अब के गर्ने त?
अब केही नगर्ने, मर्नभन्दा उपाय अर्थ केही पनि छैन हाम्रो। जाम त्रिशुलीमा जाम, पहिला म आम फाल्छु, त्यसपछि तिमी आम फाल।
नाइ मम्मी, मेरै आँखाको अगाडि आफ्नै आमालाई हाम फाल्नु देख्नुभन्दा मलाई चाहिँ के हुनु? म पहिले फाल्छु अनि हजुर फाल्नु।
म झन् तिमी आम फालेको हेर्न कसरी सक्छु त अनि?
पहिले म हाम फाल्छु अनि हजुर फाल्नु।
पहिला म मर्छु, त्यसपछि तिमी मर।
अँ।
म मरिसकेपछि, पानीमा डुबिसकेपछि मैले देख्न त पर्दैन तिमी हाम फालेको, त्यही भएर पहिला म हाम फाल्छु।
नाइ, म पहिला हाम फाल्छु।
हुँदैन, म हाम फाल्छु, त्यसपछि तिमी हाम फाल।
नाइ।
होइन भने सँगसँगै हाम फालौँ आमा छोरी नै। हिँड जाम।
बिस्तारै आऊ, अप्ठ्यारो छ।
लामो बाटो आउँदाखेरि भेट्दिनँ भनेर छोटो बाटो आएको। यिनीहरू त यहाँ पो रहेछन्, कहाँ जानु लागेको तिमीहरू?
हामी जहाँ जाऊँ जे गरौँ किन चाहियो?
फेरि तँलाई खोजी गर्ला नि त, कि सास चाहियो कि त लास चाहियो भनेर, त्यही भएर नि।
तेरो विचारमा त लासै भेटौँला भनेर हिँडेकी होली छैन, खबर दिउँला पहिल्यै गर भनेर। तर हामीलाई यहाँ जिउँदै देखेर छक्क परिस् होला।
जिउँदै त अब मर्न त भए हुँदै भएन नि, तेरो जुङ्गे पोइ उहाँ रोएर मर्न लागेको छ मेरो बुढी चाहियो भनेर, होइन नानी?
हाम्रो त ठेगान छैन, टुङ्गो छैन, कहाँ जाने के गर्ने भन्ने। अरूको हामीलाई के मतलब, जोसुकै मरोस् बाँचोस्।
अरूको कुरा होइन कि तेरो पोइ के जुङ्गे उहाँनिर मर्न लागिसके रोएर मेरो बुढी चाहियो भनेर।
पोइ त तँलाई जिम्मा दिएर आयो के अरे नि, रमाएर बस, माया गरेर बस भनेर।
अब बुढाबुढी सँगै थिएनौँ, हामीलाई मलाई जिम्मा लाउने बेलामा एक्लैलाई जिम्मा लाएर आएछ, उसले विश्वासै गरेन।
नगरेर मैले के गरौँ त?
अब सम्हाल्ने भए सम्हाल, नत्र भए पनि एकचोटि अन्तिमचोटि गएर भेटेर आइज के तेरो जुङ्गे पोइलाई, भोलि फेरि मलाई नराम्रो दोष लाउँछ नि त त्यसले, त्यही भएर हिँड।
पोइ सम्हाल्छु, अब त म खुसी भएँ भनिथिस् त निकाल्ने बेला त। अहिले एउटा पोइ सम्हाल्न सकिनस्?
अब एउटा मात्रै भएको भए त सम्हाल्थेँ, दुई दुईवटा भए।
त्यही दुई दुइटै भए पनि त पहिलाको आफ्नो पुरानो पोइ भनेको पुरानो पोइ नै हो, नयाँलाई छोडेर पनि त पुरानोलाई सम्हाल्न सक्थिस् नि।
अब नयाँमा आदत बसेको छ, अब पुरानोको के कुरा गर्ने त?
त्यति बेला चाहिँ कोही पनि देखिनस्, निक्लेर जा निक्लेर जा भनिस्, अहिले मरे कि जिउँदै छ भनेर नि अनि बुझ्न हिँडिथिस् होला, जिउँदै भेटिस् बाटोमा।
ए भएको कुरा मैले गरेँ पनि 10 थरीको कुरा नगर होइन। तेरो जुङ्गे पोइ रोएर मर्न लागेको छ, ल हिँड मसँग, उहाँ जुङ्गे पोइसँग बिदारी भएर हिँड, भोलि गएर मलाई अप्ठ्यारो नपरोस् क्या।
भेट्नु होइन मलाई कोही पनि।
भाउ खोजी कि हेर नि त फेरि। अब भेट्न गएर के चाहिँ बिग्रिन्छ र?
किन भेट्नु, कसलाई भेटेर के हुन्छ र? आफै त बेसहारा भइसकेको छु, आफै त महादेव कसले देला वर भने झैँ, कसको सहारा पाइएला, कसले देला बस्ने ठाउँ भनेर जङ्गल जङ्गलले रुँदै हिँड्न पर्यो।
तेरो आफ्नै कर्मको फल हो, तेरो आफ्नै कर्मको फल हो के,
घरमा बस्ने मान्छेको के को चिन्ता भयो? घरमा बस्ने मान्छे त खाओ बसा रमाओ न।
तेरो आफ्नै कर्मको फल हो, चुप लाएर हिँड्न होइन।
हो, मेरो कर्मको फल हो, त्यही भएर म जस्तो भोग्नु पऱ्यो नि भोग्छु। म मर्न ल्याएर रहेछ नि मर्छु, मेरो भाग्यमा बाँच्न ल्याएर रहेछ भने बाँच्छु।
होइन मरे पनि मर्लास्, जे गरे पनि गर्लास्, अहिले चाहिँ जाऊँ न त्यहाँनिर जुङ्गेलाई भेटिसकेपछि जे गर के, मर कि बाँच्ने मलाई त के टाउको दुखाइ कि, त्यही पनि हिँड्न।
के गर्ने सुरु,
लु हिँड्छु, हिँड के हिँड, उहाँ खुर्का हिँड,
जाम हामी। जाँदिनँ म घर।
किन फुरफुर गर्छस् के?
किन जाने है? कि तिमीलाई जानु मन लाग्छ र?
नै
जाँदैनौँ हामी, छोड, हामी जान्छौँ।
ए आइज न यता घर जाउँ, आइज आइज के, आइज घर जाउँ, आइज आइज भनेको, आइज न घर जाउँ, आइज न घर जाउँ, आइज न घर जाउँ भनेको, आइज के, आइज न।
छोड के, हामी जाँदैनौँ, छोड छोड मलाई, जान्नौँ हामी। छोड भनेपछि छोड के, छोड, जान्न म, छोड, जान्न म, छोड, म जान्न भनेपछि बुझ्दिनस्? हुन्छ, जान्न भनेपछि